विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डेन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। यदि तपाईलाई केही भन्नु छ भने एक पुरुषलाई सोध्नुहोस्, तर यदि तपाईलाई केही गर्नु छ भने एक महिलालाई सोध्नुहोस्। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डेन आई टेलिभिजन र यो हो कार्यक्रम महिला सशक्तिकरण र म छु ऋतु श्रेष्ठ। हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र पुनः प्रसारण बिहिबार बिहान 8 बजे प्रसार हुने यो कार्यक्रममा समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ र उहाँहरूसँग कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ 2 दशकभन्दा बढी समयदेखि नेपालको पर्यटकीय गन्तव्य पोखरालाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएको पर्यटकीय व्यवसायी उद्यमी, थ्री सिस्टर एडभेन्चर ट्रेकको संस्थापक ज्यू हुनुहुन्छ लक्की कार्कीज्यू। र आज उहाँसँग रहेर पर्यटकीय व्यवसायमा महिलाको संलग्नता र उहाँहरूले पाउनुभएका, उहाँहरूमा आइपरेका चुनौती र अवसरबारे तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ। र दर्शकवृन्द, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
अनि अचेलका दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
अचेलको दिनहरू भन्नुपर्दाखेरि अहिले भर्खरै चाहिँ अब अलिकति भए पनि पर्यटन चाहिँ रिभाइभ भएको जस्तो, पर्यटन नै चाहिँ नभनौँ तर लाइफ चाहिँ रिभाइभ भएको छ। त्यसले गर्दा विभिन्न प्रोग्रामहरूतिर अलिअलि व्यस्तै छ, होइन? त्योभन्दा अगाडिको अलिकति कोभिडकै विषय बेलामा भन्ने हो भने चाहिँ अब विभिन्न अब यो भर्चुअल मिटिङहरूदेखि लिएर पहिलो कुरा त आफूलाई स्वस्थ राख्ने कुरा पनि भयो, होइन?
हजुर, हजुर।
त्यो बाहेक अब फ्युचरमा अब टुरिज्मलाई कसरी लाने र केही अब त्यसको विषयमा अलिक गहिरेर सोच्नुपर्ने र त्यसको प्लान गर्नुपर्ने भएको अवस्था रहेकोले गर्दाखेरि चाहिँ हामी त्यसैमा पनि अलिकति व्यस्त रह्यौँ।
हजुर, हजुर। विशेष गरी अब थ्री सिस्टर एडभेन्चर ट्रेक एउटा संस्था, यसको बारेमा केही बुझाइदिनुहोस् न।
हजुर। धन्यवाद फेरि पनि। अब three sister adventure trekking company भनेको चाहिँ हामी तिनजना दिदीबहिनीले नितान्त एउटा व्यवसाय सुरु गरे हो। तर त्यो व्यवसायमा चाहिँ कस्तो भनेदेखिलाई चाहिँ त्यति बेलाको समसामयिक उसलाई परिधिलाई हेरेर चाहिँ अब यो सुरु गरियो, महिलाहरूको पर्यटनमा चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ भनेर। अनि त्यो गर्दा गर्दै अब यसले चाहिँ अर्को खालके गति लियो, किन भन्दाखेरि चाहिँ पर्यटनमा चाहिँ महिलाहरूलाई एउटा इन्भल्भ गराउने भइहाल्यो। त्यो बाहेक यो एडभेन्चर टुरिज्ममा पनि महिलाहरूलाई हाल्ने। त्यो बाहेक चाहिँ अब जस्तो भन्ने हो भनेदेखिलाई पर्यटन बाहेक यो पर्यटन भन्ने क्षेत्रमै महिलाहरूको सहभागिता थिएन, त्यसलाई चाहिँ उत्साहजनक बढाएको छ। र अर्को चाहिँ पर्यटनमा चाहिँ एउटा जेन्डर इक्वालिटी, इनइक्वालिटी थियो, होइन? त्यसलाई पनि इक्वालिटीको लागि पनि यसले ठुलो सहयोग गरेको छ। र महिलाहरूले चाहिँ यो कुनै पनि हालतमा गर्नु नसक्ने काम भन्ने उनीहरूले सोचेको थियो भनेदेखिलाई अहिले आएर चाहिँ त्यो पनि गर्न सक्ने हुँदो रहेछ भन्ने खालके एउटा प्रोफेसन नै स्टार्ट भएको छ। र गर्दाखेरि थ्री सिस्टर भनेको it's not just a business, होइन? तर बिजनेसभन्दा चाहिँ धेरै बियोन्ड, धेरै माथि छ यो चाहिँ।
हजुर। विशेष यसको स्थापना चाहिँ कहिले भयो?
यो थ्री सिस्टरको स्थापना चाहिँ 1998मा हो। तर हामीले झट्टै एकैचोटि चाहिँ बिजनेस सुरु गरेको चाहिँ होइन, होइन? 4 वर्षसम्म चाहिँ हामीले यसलाई चाहिँ ट्रायल रूपमा यो चाहिँ हुन सक्छ कि सक्दैन, महिलाहरूले ट्रेकिङ गाइड गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हामीले ट्रायल गरेर हेरेर हुने रहेछ भनेपछि हामीले चाहिँ सुरु गरेको हो। तर सुरु गरेको चाहिँ 94बाटै हो।
ए हजुर, हजुर। विशेष अब तपाईँहरूले यो संस्था अब थ्री सिस्टर एडभेन्चर ट्रेक भनेर चाहिँ विशेष गरी महिलालाई नै लक्षित गरेर चाहिँ यो संस्था खोल्नुभयो। त्यसपछि यसको मेन अझै उद्देश्य चाहिँ के छ, तपाईँको तर्फबाट बताइदिनुहोस् न।
मेरो तर्फबाट भन्दाखेरि चाहिँ पहिला कुरा चाहिँ महिलाहरूलाई सुरक्षा पनि हुनु पर्यो। ट्राभलिङ गर्दाखेरि सेफ्टी एउटा एकदम इम्पोर्टेन्ट हुन्छ होइन। त्यसले गर्दाखेरि अब ट्राभलिङमा विदेशीहरू कहिलेकाहीँ एकदमै यङ केटाकेटीहरू पनि आउँछन् होइन।
हजुर, एकदमै।
अब उनीहरूको लागि पनि कहिलेकाहीँ अब विभिन्न प्रकारको अब उस हुनसक्छ होइन, असुरक्षित फिल गर्न सक्छ, त्यसको लागि पनि भयो। अर्को कुरा चाहिँ महिलाहरूको लागि रोजगारी एकदमै राम्रो।
हजुर, हजुर।
अब जस्तो यो पर्यटन भनेको चाहिँ नेपालको एउटा मेन एउटा इन्डस्ट्री नै मानिन्छ होइन। तर यस्तो ठुलो इन्डस्ट्रीमा चाहिँ महिलाहरूलाई चाहिँ इन्भल्भ गरेको थिएन।
हजुर।
किन फेरि पर्यटन भनेको चाहिँ एउटा सर्भिस ओरिएन्टेड बिजनेस हो होइन।
एकदमै, हजुर।
यसमा चाहिँ अब ठुल्ठुलो केही उ गर्नु छैन, तर महिलाहरूले गर्नु सक्ने क्षेत्रमा पनि एउटा व्यवसायको हिसाबमा अथवा रोजगारीको हिसाबमा महिलाहरूको इन्भल्भमेन्ट एकदमै निम्न थियो। र अहिले चाहिँ आएर यो सुरु गरेदेखि अहिले चाहिँ धेरै नै उत्साहजनक चाहिँ देखिन्छ।
हजुर। तपाईँले चाहिँ के परिवर्तन पाउनु भएको छ त्यति बेलाको महिलाको स्थिति पर्यटकीय क्षेत्रमा र अहिलेको स्थिति?
धेरै फरक छ, धेरै फरक छ। त्यो बेलामा चाहिँ महिलाहरू चाहिँ पर्यटनमा चाहिँ जस्तै ठुलो पोस्टमा पनि गर्नलाई चाहिँ अलिकति हेजिटेट गर्थ्यो होइन।
हजुर।
अनि अर्को कुरा महिलाहरूले गर्नु हुँदैन, अलिकति सामाजिक एउटा काइन्ड अफ डर थियो मान्छेलाई होइन। अनि त्यस्तोहरू थियो। अनि अर्को चाहिँ महिलाहरूले तालिमहरू छैन, एजुकेसन छैन, यो विषयमा कसैबाट एउटा ढोका खोलिएको थिएन भन्छु मैले होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ यो पर्यटनमा चाहिँ महिलाहरूको लागि पनि ढोका खुलिएको छ र एकदमै धेरै महिलाहरू चाहिँ यो पर्यटन व्यवसाय पनि छ अनि पर्यटनमा रोजगार गर्नेहरू पनि धेरै प्रशस्त छ। त्यसले गर्दाखेरि ड्रास्टिक चेन्ज भएको छ।
हजुर। अनि तपाईँको विषयमा लिएर चाहिँ पर्यटकीय क्षेत्रको सुरुवात चाहिँ कसरी गर्नुभयो?
यस्तो हो, मान्छे हामी त तिनजना दिदीबहिनी होइन, हामी केही गर्नुपर्छ भन्ने थियो।
हजुर।
अनि पोखरामा आइसकिसकेपछि त पर्यटनको नै धेरै सम्भावना देखियो।
हजुर, हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा गेस्ट हाउस चलाउन थाल्यौँ। त्यहीँनिर अनि धेरै महिलाहरू आउन थाले।
हजुर।
अनि ट्रेकिङहरू गएको कहानीहरू सुनेपछि हामीले पनि ट्रेकिङ गर्न मिल्छ कि भनेर हामीले सुरु गरियो होइन। यसरी नै यो एउटा कुनै प्लान गरेर होइन होइन, तर एउटा काइन्ड अब लक्ष्य नै यही रहेछ कि क्या हो होइन।
हजुर।
परिबन्ध घुम्दै घुम्दै आएर यहाँ आएर
त्यति बेला केही लक्ष्य चाहिँ बनाउनु भएको थिएन, म यहीमा अगाडि बढ्छु भनेर?
समहाउ थियो। किन भन्दाखेरि मैले चाहिँ यो 1990मा चाहिँ माउन्टेनियरिङ ट्रेनिङ गरेको थिएँ होइन।
हजुर।
त्यो ट्रेनिङ गर्दा चाहिँ मलाई एउटा यस्तो अनुभव भयो, मैले जीवनमा एउटा कुरा यति राम्रो पाठ सिकेँ होइन। के रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो कतिवटा पावरलाई अथवा हाम्रो क्यापेसिटीलाई चाहिँ अन्डर एस्टिमेट गरे हुँदो रहेछौँ अथवा थाहा नपाएको हुँदो रहेछौँ।
हजुर।
र यस्तो खालके अपर्च्युनिटीहरू पायौँ भनेदेखि चाहिँ हामीले आफूलाई के कस्तो गर्न सक्छौँ र आफ्नो लक्ष्य तय गर्नु चाहिँ यसले सहयोग गर्दो रहेछ। र माउन्टेनियरिङ जब मैले ट्रेनिङ गरेँ नि, त्यो बेलामा चाहिँ मैले आफूलाई के थाहा पाएँ भनेदेखिलाई चाहिँ म पनि अरू सरह नै रहेछु। मैले किनभने आफूलाई चाहिँ एकदमै कमजोर महसुस गर्थेँ कि फिजिकल्ली, तर म त्यस्तो होइन रहेछु।
हजुर।
र हामी सबै मान्छेहरू चाहिँ विभिन्न लाइक सबै एउटै चाहिँ नहुँदो रहेछौँ होइन। कसैको अब केमा एकदम राम्रो क्षमता छ भने अर्कोमा नहुन पनि सक्छ नि त होइन।
हजुर, हजुर।
त्यस्तो हुँदो रहेछौँ। तर हामीले फोकस चाहिँ बेसी नेगेटिभलाई गरेका हुँदो रहेछौँ। त्यसले गर्दा चाहिँ त्यतैपट्टि मात्रै हुँदो रहेछ। र जब त्यो ट्रेनिङ गरिसकेपछि चाहिँ मेरो आफ्नो क्यापेसिटी मलाई थाहा भयो, अनि मलाई इन्ट्रेस्ट थाहा भयो, ए मलाई त माउन्टेन मन पर्दो रहेछ, माउन्टेनियरिङ मन पर्दो रहेछ भन्ने कुरा थाहा भयो।
हजुर। हजुर।
तब चाहिँ मैले अनि यसको चाहिँ अलिकति चाहिँ प्लान चाहिँ गरिसकेको थिएँ।
विशेष गरी अब महिलाको लागि यो संस्थाले के कस्ता कार्यहरू गरेको छ?
महिलाहरूको लागि चाहिँ विशेष अब पहिलो कुरा त उनीहरूलाई तालिम फ्रीमै गराउँछौँ होइन।
हजुर, हजुर।
त्यो पछाडि अब ट्रेकिङ कम्पनीमा उनीहरूले अन the job training गर्न पाइन्छ होइन। फेरि पनि तालिम फेरि अनलिमिटेड, जतिपल्ट पनि गर्नु पाउँछ उनीहरूले। अनि त्यो पछाडि अब तुरुन्तै जब पाउने भयो होइन।
हजुर, हजुर।
अनि विभिन्न अब अझै रिफ्रेसमेन्ट ट्रेनिङहरू पनि भइरहेको छ। त्यो बाहेक अरू खालके तालिमहरू जस्ता लाइक उसको व्यक्तिगत विकास गर्नको लागि अरू खालके के तालिमहरू चाहिन्छ त्योहरू हुन्छ। अनि यो चाहिँ एउटा काइन्ड अफ प्लेटफर्म हो।
हजुर।
यो प्लेटफर्मबाट चाहिँ उनीहरूले चाहिँ आफूलाई कहाँसम्म दोहोऱ्याउनु सक्छ यो चाहिँ उसले लान सक्ने चाहिँ ठाउँ हुन्छ।
यसमा चाहिँ कुनै लिमिट छैन कि अब जो जस्तो खालके क्यापेसिटीको मान्छे पनि आउन सक्छ।
हजुर।
आइसकेपछि उसले चाहिँ आफूलाई आफूले थाहा पाएर त्यहाँबाट फड्को मार्न सक्छ।
के कस्ता ट्रेनिङहरू दिनुभएको छ तपाईँहरूले?
हामीले पहिलो त तालिम ट्रेकिङ गाइड ट्रेनिङ हो। तर ट्रेकिङ गाइड भनेको एउटा जस्ट एउटा माउन्टेन टुर ट्रेकिङ मात्रै नभएर उनीहरूलाई तिनवटा भागमा छ हाम्रो।
हजुर।
एउटा भनेको चाहिँ इन्फर्मेसन नलेजहरू सेयर भयो, क्लासरुममा हुन्छ।
हजुर, हजुर।
त्यो बाहेक उनीहरूलाई प्र्याक्टिकल लगिन्छ। प्रत्येक कुरा हामीले फिल्डमै लगेर सिकाउँछौँ।
हजुर।
जस्तो अब विदेशीहरू त कल्चर रिलिजनहरूमा एकदम इन्ट्रेस्ट राख्छ नि त। अनि त्यो कुराहरूलाई चाहिँ हामीले कोठामा राखेर चाहिँ सिकाउँदैनौँ। उनीहरूलाई मन्दिर गुम्बातिर लगेर होइन, त्यस्तोमै सिकाउँछौँ।
हजुर।
अब चरा हेर्नु रुचाउँछ भने चराको लागि लगेर देखाउँछौँ होइन।
हजुर, हजुर।
त्योहरू गरेर अनि उनीहरूलाई फिल्डमा पनि लगेर ट्रेकिङ भनेको यस्तो हो है भनेर देखाउने गर्छौँ होइन। त्यो पछाडि अन the job training पनि एउटा प्र्याक्टिकल हो। अनि फर्स्ट एडहरूदेखि लिएर सबै कुरा गराउँछौँ। त्यो बाहेक चाहिँ अर्को चाहिँ मोरल डेभलपमेन्ट।
हजुर।
गाइड भनेको चाहिँ एउटा चाहिँ लिडर हो र उसको लिडरसिप स्किल डेभलप गर्नुपर्छ।
एकदमै।
त्यसले गर्दाखेरि त्यो लिडरसिप स्किलको लागि चाहिँ हामीले विभिन्न प्रकारको तालिमहरू, लिडरसिपहरू, इफेक्टिभ कम्युनिकेसनहरू भयो होइन, अरू एम्पावरमेन्टहरू धेरै कुराहरू हुन्छ।
हजुर। एकदमै। अनि यो संस्थाको सुरुवाती दिनहरू कस्तो थियो? लामो समय भइसक्यो यो संस्थाको स्थापना भएको। सुरुवाती दिनमा के कस्ता चुनौतीहरू आएका थिए, के कस्ता समस्याहरू पार गरेर चाहिँ यहाँसम्म आइपुग्नुभयो तपाईँहरू?
पहिलो अब सुरुको दिन भनेको त असाध्यै अनयुजुअल थियो होइन, किनभने अब महिलाहरू ट्रेकिङ गाइड भन्ने कुरै नभएको र महिलाहरूले ट्रेकिङ गाइड गर्दाखेरि त सबैको लागि एउटा हँ भनेर यसरी के अब ऊ गर्ने खालके होइन, खालके थियो।
हजुर। एकदमै। हजुर, हजुर।
अनि त्यो बाहेक अब काइन्ड अफ एजुकेसन नभएको, एजुकेसन भन्नाले त्यो विषयमा टुरिज्मको नलेज नभएको, उनीहरूलाई गाइडिङको नलेजै नभएको, त्यस्तोहरू कुराहरू थियो भनेदेखिलाई।
हजुर।
अनि अब समाजले पनि यो कुरालाई बुझिसकेको थिएन, महिलाहरूले ट्रेकिङमा काम गर्दाखेरि उनीहरू सुरक्षित हुन्छ अथवा उनीहरूले धेरै कुरा सिक्न सक्छ, राम्रै पैसा, राम्रो प्रोफेसन हो भन्ने कुरा बुझेको थिएन।
हजुर।
यो एउटा सामाजिक एउटा ठुलो समस्या थियो होइन।
हजुर।
भनेदेखिलाई यस्तै खालके समस्याहरू हामीले चाहिँ बिहोर्नु परेको थियो मान्छेले नबुझ्नाले। र अर्को कुरा चाहिँ उनीहरू जो आउँथे उनीहरूको पनि अब यो विषयमा न नलेज छ, न चाहिँ उनीहरूले तालिमहरू लिएको छ, न कसैलाई देखेको छ यस्तो काम गरेको होइन।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ हामीलाई धेरै समस्या भएको थियो। त्यही हो।
अहिले चाहिँ पार गरेर यहाँसम्म आइपुग्नु भयो होइन?
हजुर।
त्यस लगत्तै अब थ्री सिस्टर एडभेन्चर ट्रेक भनेर चाहिँ नाम राख्नु भएको छ संस्थाको। यसको हुन्छ नि, यो नाम चाहिँ कसरी जुड्न गयो?
यो नाम चाहिँ हामी तिनजना दिदीबहिनीले सुरु गरे होइन। अब त्यही त हो नि, व्यवसाय गर्दा नयाँ नयाँ नौलो ठाउँ होइन, केही पनि थाहा पनि छैन।
हजुर।
अनि गर्दै जाँदाखेरि अब भाडामा लिएको घर, अनि अब घरबेटीहरूले अलिकति सक्सेस भयो भनेदेखिलाई चाहिँ उ गर्दो रहेछ, समस्या हुँदो रहेछ होइन।
हजुर, हजुर।
अब हाम्रो त सुरुकै दिनदेखि एकदमै राम्रो भयो। त्यसले गर्दाखेरि अब उहाँहरूकोबाट अलिक विभिन्न प्रकारको समस्या आएपछि हामीले ठाउँ सर्नुपर्ने भयो। त ठाउँ सर्दाखेरि त अब हामी त त्यति बेलासम्म त्यति ऊ भएको थिएन। अनि मान्छे विदेशीहरूले चाहिँ अब रेकमेन्ड गर्दो रहेछ उनीहरूको साथीभाइ इष्टमित्रहरूलाई।
हजुर।
अनि उनीहरूले चाहिँ हामीलाई खोज्दै आउने चाहिँ थ्री सिस्टर छ अरे नि, उनीहरूले खोलेको उस कहाँ छ होइन।
ए हजुर, हजुर।
पहिला त त्यो नामले खोज्थ्यो, त्यो जुन नाममा हामीले चलाइरहेको थियो, अब त्यहाँ नपाएपछि उनीहरूले त्यसरी खोज्ने भयो होइन।
हजुर।
अनि कतिजनाले चाहिँ छेत्री सिस्टर भनेर पनि खोज्ने। अनि त्यो भएपछि चाहिँ हामीले चाहिँ ल हाम्रो यो साँच्ची नै थ्री सिस्टरको, हाम्रो त लाइफको त एडभेन्चरै हो नि त यो कुराहरू त होइन। नयाँ नौलो कुरा गरिरहेका छौँ, अब समाजमा विभिन्न को च्यालेन्ज लिइरहेका छौँ, एउटा काइन्ड अफ एडभेन्चर छ हाम्रो लाइफको, why not होइन भनेर चाहिँ अनि three sister adventure trekking company भनेर नाम राखियो।
हजुर। एकदमै। अनि यो संस्थामा चाहिँ अब स्टाफहरू पनि हुनुहुन्छ होला होइन? विशेष अब महिला नै हुनुहुन्छ कि पुरुष पनि हुनुहुन्छ?
हाम्रो चाहिँ कस्तो छ भने पहिला सुरुको दिनहरूमा चाहिँ बेसी फोकस भनेको महिलालाई नै हो।
हजुर।
अनि महिलाहरूलाई नै गर्दाखेरि त्यो बेलामा पनि पुरुषहरू चाहिँ काम गर्नै पर्यो, किनभनेदेखि महिला थिँदै थिएन भनेपछि त पुरुषको साथ त लिनै पर्यो।
हजुर। हजुर।
अनि गर्दै जाँदाखेरि धेरै अब सबै कति पुरुषहरू यस्ता छन् कि महिलाहरूको लागि सहयोग गर्नुपर्छ होइन, भन्ने खालको पोजिटिभ एकदम फिलिङ भएको छ।
हजुर। एकदमै।
उनीहरूले अनकम्फर्टेबल फिलै गर्दैन। अनि त्यस्ता स्टाफहरू हामी कहाँ सुरुका दिनदेखि नै पनि छ।
हजुर।
र अनि हामीले धेरै महिलाहरूको मात्रै गर्दाखेरि कतिजना पुरुषहरू, विदेशीहरू पनि यो हाम्रो मिसन असाध्यै मन पराउने, "How can we help you" भनेर भन्ने के।
हजुर। हजुर, हजुर।
अब गर्दाखेरि हामीले चाहिँ के भन्यो भने, अब उनीहरूले कसरी हेल्प गर्ने त भन्दाखेरि, अब ट्रेकिङ आऊ होइन, अनि तिमीहरूको कम्पनी त केटीहरूको मात्रै होइन, केटाहरूको त होइन नि भन्छ नि त।
हजुर, हजुर।
अनि यो त्यस्तो हुँदै गर्दाखेरि होइन होइन, केटाहरू पनि उ गर्नुपर्छ भनेर केटाहरूलाई चाहिँ केटाहरू नै राखेर उनीहरूले गर्छन्, गाइड गर्छन् होइन। महिलाहरूलाई महिलाहरूले नै गर्छ।
हजुर।
अनि लाइक फ्यामिलीहरू आएको छ भनेदेखि चाहिँ it's open होइन, जो हुन्छ उसैलाई गर्छौँ।
ए।
त्यसले गर्दा अहिले चाहिँ हामीले कहीँ न कहिले पनि हामीले हुनु त डिस्क्रिमिनेसन चाहिँ हुनु हुँदैन होइन।
हजुर, हजुर, एकदम।
अनि अब त्यसले गर्दाखेरि हामी चाहिँ जेन्डर इक्वालिटीमा जान चाहन्छौँ, तर जेन्डर इक्वालिटीमा आउनुको लागि महिलाहरूलाई फोकस गरेर काम गरेन भनेदेखिलाई चाहिँ gender equality is not possible होइन।
एकदमै।
त्यही माथि पनि यो जस्तो नयाँ र चुनौती ठाउँहरूमा त महिलाहरूलाई प्रायोरिटी दिनुपर्छ।
हजुर, हजुर।
उनीहरूले पहिला अब सिक्नुपर्छ। जब उनीहरूको कन्फिडेन्ट बिल्डअप हुन्छ, तब चाहिँ उनीहरूले they can feel equal होइन। अनि इक्वालिटीको त्यति बेला चाहिँ हामीले काम गर्न सक्छौँ।
हजुर, हजुर। विशेष अब नेपालको परिप्रेक्ष्यमा रहेर कुराकानी गर्दाखेरि चाहिँ विशेष नेपाली महिलाहरू चाहिँ यो फिल्डमा हुन्छ नि, एडभेन्चरस फिल्डमा चाहिँ अलिक पछाडि नै हुनुहुन्छ होइन। तपाईँले यत्रो वर्ष भयो यो फिल्डमा काम गर्नुभएको, तपाईँलाई के लाग्छ विशेष अब नेपालीहरू, नेपाली महिलाहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ यो फिल्डमा?
वास्तवमा भन्ने हो भने नेपाली महिलाहरू चाहिँ यस्तो फिल्डहरूमा पछाडि भएको चाहिँ होइन होइन। उनीहरूलाई चाहिँ यो एउटा कसैले बाटो देखाइदिने ठाउँ चाहियो। अनि त्यो तालिमहरू, स्किलहरू उनीहरूलाई दियो भनेदेखि चाहिँ उनीहरूले एकदमै गर्न सक्छ। तर अब पहिल्यैदेखिको कन्सेप्ट के छ भनेदेखिलाई चाहिँ महिला भनेको सफ्ट होइन, उनीहरूले एडभेन्चर गर्नु भनेको चाहिँ यो अलिकति अनौठो जस्तो हुन्छ।
हजुर।
तर हामी सबै चाहिँ डिफ्रेन्ट हुँदो रहेछौँ कि होइन।
हजुर।
हामी महिलै भए पनि कतिलाई चाहिँ एडभेन्चर, अलिक अनौठो काम गर्नु मनपर्ने, अब कतिजना चाहिँ पुरुषहरू पनि त कुकिङहरू गरेर घरमै बस्नु रुचाउने पनि हुन्छ नि त।
हजुर, हजुर, एकदम।
अनि त्यो भनेर चाहिँ हामीले चाहिँ जेन्डर चाहिँ डिस्क्रिमिनेसन गरिरहेको हुन्छौँ यो जबहरूदेखि लिएर एभ्रिथिङमा होइन। र त्यो चाहिँ होइन, तर चाहिँ अब जब एउटा मान्छेले आफूलाई जे इच्छा लाग्छ त्यो गर्नु पायो भने उसले राम्रो पनि गर्छ होइन। उसलाई त्यो प्लेटफर्महरू दिन पनि पर्छ त्यो। अनि त्यसले गर्दा अहिले चाहिँ के भइरहेछ भने धेरै महिलाहरू एकदम जागरुक र इच्छुक भएर चाहिँ आउने गरेको चाहिँ पाएको छौँ र यसको लागि चाहिँ धेरैभन्दा धेरै प्लेटफर्म चाहिँ हुनपर्छ।
हजुर। हजुर। कुराकानीलाई एकैछिनमा जोड्छौँ। यति बेला भने हामी छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ र विश्रामपछि पुनः हामी दुवैजना तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीडेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहकवर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar मार्ग, पन्थीगल्ली, पोखरा। Phone number 061 530 496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
Hello student, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 9846044555.
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता। व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट, उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क: हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154।
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061536430 and 461974, 9826104628 and 9856026492.
Arogyadham homeopathic हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बाथ, हाड जोर्नी, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिसा गर्न गाह्रो हुने, दिसा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइराइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क: आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्रालि तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10, इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै। 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
लेखनाथको मुटु तालचोकमा अवस्थित B&B fresh house कस्तुरी मिनी मार्केटमा रहेको हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा जानकारी गराउँदछौँ। हामी कहाँ शुद्ध ताजा लोकल खसी, बोका, कुखुराको मासु, अन्डा, बटाइको मासु, बटाइको अन्डा, ससेज खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। साथै पशुपक्षीको दाना पनि बिक्री गरिन्छ। ग्राहक वर्गको सहजताको लागि होम डेलिभरीको समेत व्यवस्था रहेको जानकारी गराउँदछौँ। सम्पर्क: B&B fresh house, Pokhara 27, Talchok, Kasturi mini market. Mobile number 9818168848, 9827120370। Proprietor Prembahadur Bhujel. शाखा कार्यालय न्यू प्रतीक फ्रेस हाउस, पोखरा 30, तावाको मुख।
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
हस् त, यो छोटो व्यापारिक विश्रामपछि फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजन र यो हो कार्यक्रम महिला सशक्तिकरण। र आजको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ पर्यटकीय व्यवसायी, उद्यमी, थ्री सिस्टर एडभेन्चर ट्रेकका संस्थापक लकी कार्की म्याम चाहिँ हुनुहुन्छ मसँग। र उहाँसँग कुराकानी हामीले ब्रेकभन्दा अगाडि पनि हेऱ्यौँ र फेरि पनि ढिला नगरिकन उहाँसँग कुराकानी तपाईँहरू समक्ष जोड्न चाहन्छु। कस्तो लागिरहेको छ म्यामलाई?
मलाई एकदम खुसी लाग्छ, म त सेयर गर्नु मनपर्छ र रमाइलो लागिरहेछ।
एकदमै। विशेष अब आगामी दिनहरूमा के कस्ता कार्यहरू गर्ने सोचमा चाहिँ हुनुहुन्छ?
अब अगाडिको दिनहरूमा अब पर्यटनमा हामीले अब पर्यटन त हामी त यसैमा लागेको होइन, यसैमा लाग्ने हो, तर अलिकति केही चाहिँ चेन्ज ल्याउनु पर्छ होला भन्नेमा चाहिँ छौँ। अब हामीले चाहिँ अर्कै प्रकारले, अर्कै भन्दाखेरि त्यसैमा केही मोडिफाई चाहिँ गर्नुपर्छ होला भनेर चाहिँ हामी तयारीमा छौँ अहिले।
विशेष गरी यो एडभेन्चरस फिल्डमा सबैजना इन्ट्रेस्टेड हुन्छ भन्ने पनि छैन होइन, इन्ट्रेस्टेडहरू पनि आउनुहुन्छ। विशेष कुन कुन समुदायका महिला दिदीबहिनीहरू चाहिँ आउनु भएको छ विशेष?
यसमा चाहिँ विशेष गरेर अब एडभेन्चर भनेको अलिकति बेसी बुझ्ने र गर्ने, च्यालेन्ज लिन खोज्ने भनेको विदेशीहरू हुन्छन् होइन।
हजुर हजुर।
अनि उनीहरू धेरै आउने गर्छ र एज ग्रुप भन्ने हो भनेदेखि त यो ट्रेकिङको हिसाबमा भन्ने हो भने त सबै एजको मान्छे छ, इभन बच्चाहरूलाई पनि लिएर आउने गर्छन् होइन।
हजुर, एकदमै।
अनि बुढाबुढी मान्छे पनि आउँछ। हामीले इभन 78हरूसम्मको एजको मान्छेहरूलाई ट्रेकिङ गराएका छौँ होइन।
हजुर हजुर।
अनि एजको हिसाबमा चाहिँ मिडल एजको मान्छेहरू चाहिँ म्याक्सिमम् छ, मिडल एज र लाइक यङ एजको मान्छेहरू।
हजुर हजुर। विशेष त अब यो एकदमै रिस्क पनि हुन्छ होइन यो फिल्डमा चाहिँ, अब ट्रेकिङ गाइडदेखि लिएर माउन्टेन क्लाइम्बिङदेखि लिएर तपाईँले आफ्नो जिन्दगीमा चाहिँ आफ्नो लाइफमा के के गर्नुभयो एडभेन्चरस फिल्डमा चाहिँ?
मैले एडभेन्चरस फिल्डमा त अब ट्रेकिङ भयो, माउन्टेनियरिङ गरेको छु होइन।
हजुर।
त्यो बाहेक बाहिरतिर जाँदाखेरि अब राफ्टिङहरूदेखि लिएर यहाँ नेपालमा पनि गरेको छु। त्यो बाहेक अब विभिन्न एक्टिभिटिजहरू चाहिँ गरेको छु। यति हो, प्याराग्लाइडिङ मैले गरेको छैन।
हजुर।
अब त्यो प्यारासुट एकदमै एक्सट्रिम। म फेरि कस्तो हो भने मेरो त लाइफ भनिहालेँ, म पहिला एकदमै डिफ्रेन्ट थिएँ, पछि मात्रै मलाई अब यस्तोमा आएको।
हजुर।
त्यसले गर्दाखेरि म एक्सट्रिम एक्साइटमेन्टको चिजहरू मलाई त्यति मन पर्दैन।
यो फिल्डमा इन्भल्भ हुनभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
ठिकै। म त टिचर होइन एउटा, अनि पढाइहरूतिरै इन्ट्रेस्ट राख्ने मान्छेहरू हो।
हजुर।
अनि त्यस्तो मलाई त्यो एडभेन्चरहरूतिर जान्छु होला भन्ने मलाई थाहा पनि थिएन।
हजुर।
जब एउटा तालिम गरेँ, त्यो तालिमले मलाई अलिकति घचघचायो होइन, यो यस्तो पनि हुन्छ है भन्ने जस्तो भयो।
हजुर हजुर।
र त्यतिकै फेरि पछि आएर यस्तै परिबन्ध पनि भयो र अहिले यसमा छिरियो।
हजुर हजुर। अनि यो संस्थाको स्थापना भएको यतिका वर्ष भइसक्यो, यतिका लामो समय भइसक्यो, अनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? आफ्नो सफलताहरू के कस्ता सफलताहरू प्राप्त गर्नुभयो?
यसो फर्केर हेर्दाखेरि आफैलाई लाइक म एउटा साधारण होइन उ गरेको महिला, साधारण एउटा नेपाली, एकदमै टिपिकल नेपाली स्टाइलकै थिएँ, बोल्न पनि लजाउने, अगाडि उ गर्न पनि नसक्ने खालके, यस्तो एकदमै टिपिकल अहिले बहिनीहरू आउँदाखेरि म आफैलाई याद आउँछ, त्यस्तो खालके नै थिएँ होइन।
हजुर।
र गर्दाखेरि मान्छेले कुनै इच्छा राख्यो होइन र गर्छु भन्ने चाहिँ दृढ सङ्कल्प लियो भनेदेखिलाई चाहिँ गर्न नसक्ने र नहुने चाहिँ केही पनि हुँदैन जस्तो चाहिँ मलाई चाहिँ अनुभव भयो।
हजुर। हजुर हजुर।
र अहिलेसम्म हेर्दाखेरि मलाई एकदमै राम्रो अनुभूति हुन्छ। किनभने गर्नु चाह्यो भनेदेखिलाई गर्ने मान्छेलाई प्रशस्त ठाउँ रहेछ र आफूलाई विश्वास गर्नुपर्ने रहेछ।
हजुर।
र अब जस्तो म चाहिँ सक्दिनँ, म त यस्तो हो त्यस्तो भन्न थाल्यो भने चाहिँ केही पनि हुँदैन होइन। तर चाहिँ प्रयास गर्यो भने र आफ्नो इच्छालाई चाहिँ विशेष गरेर मलाई केही मनमा आयो त्यो इच्छालाई चाहिँ गर्छु भन्ने लागेर गऱ्यो भने हुँदो रहेछ।
हजुर, एकदमै। विशेष गरी अब महिला दिदीबहिनीहरूलाई यो फिल्डमा कतिपय महिला दिदीबहिनीहरू हेरेर बसिराख्नु भएको महिला दिदीबहिनीहरू चाहिँ यो फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ, तर पनि उहाँलाई कसरी योमा इन्भल्भ हुने भन्ने कुरा चाहिँ थाहा छैन। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
तपाईँहरूले हेर्नु भएको छ भने हाम्रो त अब थ्री सिस्टर भनेर पोखरामा तपाईँहरूले भेटिहाल्नुहुन्छ लेक साइडमा आएर सोध्नुभयो भने।
हजुर हजुर।
अर्को त अहिले त अब टेक्नोलोजीको जमाना, थ्री सिस्टर गुगल गर्नुभयो भने पनि तपाईँले देख्नुहुन्छ र तपाईँहरूले सम्पर्क गर्नुहोस् होइन।
हजुर।
अनि सम्पर्क गऱ्यो भनेदेखिलाई हामी चाहिँ अनि फेसबुकको उसमा पनि तपाईँले लेख्न सक्नुहुन्छ थ्री सिस्टरलाई हामी यस्तो यस्तो इन्ट्रेस्टेड भनेर। अनि ट्रेनिङको लागि जहिले पनि हामी नाम लेखेर आएको हुन्छौँ, तपाईँहरूको लागि हामी जहिले पनि ओपन हो।
आउनु सक्नुहुन्छ। अनि कहिले पनि जबलाई चाहिँ सानो ठुलो भनेर हामीले सोच्नु हुँदैन। अनि म यति पढेको मान्छे, मैले चाहिँ यो काम गर्नु हुँदैन होला भनेर नसोच्नु होला। विदेशतिर चाहिँ गाइड भनेको चाहिँ कम्तीमा पनि बायो साइन्समा, बायोलोजीमा चाहिँ ब्याचलर गरेको चाहिँ हुनैपर्छ। त्यस्तो मान्छेले गर्ने काम हो। हामीले मात्रै यहाँ नेपालमा चाहिँ अलिकति पढ्यो भने म ठुलो मान्छे, अब यो पर्यटनतिर ट्रेकिङ गाइडहरू गऱ्यो भने चाहिँ म चाहिँ अलिक सानो भयो कि भन्ने फिल गर्छ, होइन? तर त्यो चाहिँ होइन।
विशेष अब अहिले एउटा संस्थापक अध्यक्ष भएको नाताले पनि धेरै महिला ट्रेकिङ गाइडहरूसँग पनि हजुरको कनेक्सन चाहिँ रहिरहेको छ। उहाँहरूले ट्रेकिङ गाइड गर्दै गर्दाखेरि उहाँहरूले पाउनुभएको हुन्छ नि चुनौतीहरू, समस्याहरू के कस्ता छन्?
बहिनीहरूले कहिलेकाहीँ सेयर गरेको कुरा भनेको चाहिँ पहिल्यैदेखिको प्रायः जस्तो चाहिँ उनीहरूलाई चाहिँ मेलहरूले चाहिँ अब ए तिमीहरूले त अब हाम्रो जागिरै खोसिदियौ भन्ने खालके, होइन?
हजुर, हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब गिजाउने, त्यो त अब नर्मल्ली यतातिर पनि गर्छ। तर कोही बेला चाहिँ अलिकति बेसी अब उनीहरू ट्रेकिङमा भन्यो र मनोरञ्जन गरेर ड्रिङ्कहरू गरेर यसो अलिकति उ गर्न खोज्ने। अनि चाहिँ अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ सुत्ने ठाउँहरू अलिकति कम हुने, महिलाहरूलाई सेपरेट हुन नभएको कारणले अलिकति दुःख पाउने। हुन त सेपरेट त गरिदिन्छ, तर अब धेरै दिदीबहिनी गयो भने त धान्दैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ समस्या हुन्छ भनेर चाहिँ भनेको सुनेको छु। तर खासै तर एकातिर त्यो हो भने अर्कोतिर एप्रिसिएट गर्ने पनि धेरै छन्, धेरै छन्।
यो क्षेत्रमा महिलालाई कसरी सशक्त बनाउन सकिन्छ होला?
महिलालाई सशक्त भनेको त पहिला त रोल मोडल हुनैपर्छ, कसैले गरेर अगाडि बढ्नै पर्छ, जानैपर्छ। दोस्रो कुरा भनेको उनीहरूलाई चाहिँ यसरी प्लेटफर्महरू गर्ने ठाउँहरू दिनु पर्यो। त भयो भनेदेखिलाई जस्तो ट्रेनिङ चाहिँ गर्यो, तर उनीहरूले चाहिँ अन the जब ट्रेनिङमा जानु पाएन, प्र्याक्टिकल गर्नु पाएन भनेदेखि त त्यो पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो ठाउँहरू भइदिनु पर्यो, जसमा कि ऊ आफै फिल्डमा गएर हेरेर ए मलाई मन पर्यो या परेन के भन्नु सकेर गर्नु सक्यो भने र सबैजनाले चाहिँ अब हेला होचो गर्नु भएन। कुनै पनि जबलाई चाहिँ हामीले एप्रिसिएट गर्न सिक्नुपर्छ नेपालीहरूले चाहिँ। अब विदेशमा गएर चाहिँ जे पनि काम गर्ने, होइन? अब देशभित्र चाहिँ आफ्नै कामहरू चाहिँ नगर्ने कारणले गर्दाखेरि चाहिँ अहिले हामीले धेरै दुःख पाएको कारण त्यो हो। र नेपालभित्रै बसेर कसैले काम गर्दैछ भने एकदमै उनीहरूलाई एप्रिसिएट गरेर अगाडि ल्याउनुपर्छ।
हजुर, विशेष गरी अब महिला र पुरुष दुवैजना हुनुहुन्छ होइन, तपाईँको संस्थामा पनि आबद्ध, अनि उहाँहरूको पारिश्रमिक अवस्था के कस्तो छ?
हाम्रो चाहिँ पारिश्रमिक अवस्था कस्तो छ भने कतिजना जबमै हुन्छ, त्यसले गर्दा स्यालेरी पनि पाउँछ, होइन? अनि उनीहरूलाई डेली वेज, अरू जो चाहिँ अब डेली वेजेसमा मात्रै छ, त्यो डेली वेजेसमा मात्रै हो। त्यसमा पनि अब हामीले चाहिँ उनीहरूलाई राम्रै, अब राम्रै भन्नाले अब जस्तो उसमा मानि अब गरेको छ, त्यो अनुसारले पनि हामीले त सधैँ नै राम्रै दिन्छौँ। त्यो बाहेक उनीहरूलाई अरू फेसिलिटिजहरू म्याक्सिमम् छ, धेरै छ।
अनि विशेष अब यो संस्थाले, यो अर्गनाइजेसनले भनौँ न, ट्रेनिङ, थुप्रै ट्रेनिङहरू पनि लिएर आउनु भएको छ हाम्रो महिला दिदीबहिनीहरूको लागि। उहाँले ट्रेनिङ गर्नुहुन्छ, त्यसपछि कतिजनाले त त्यसलाई निरन्तर दिइ पनि राख्नु भएको छ, कुनैले कतिपय महिला दिदीबहिनीहरूले चाहिँ दिनुभएको छैन। निरन्तरता दिनुहुने महिला दिदीबहिनीहरूले चाहिँ के कस्ता कार्यहरू गर्नुभएको छ आफ्नो जिन्दगीमा? लिङ्कमा त हुनुहुन्छ होइन? पक्कै पनि। अनि उहाँहरूले कस्तो कार्यहरू गर्नुभएको छ?
अब यस्तो छ, कुनै पनि एउटा ट्रेनिङ छैन कि त्यहाँ 100% मान्छेले त्यहाँ काम गर्ने, होइन?
एकदमै, हजुर।
अनि हाम्रो पनि के हो भने सबैले मन पराउँछ, किनभने यो भनेको त झन् यति रमाइलो छ कि महिलाहरूको लागि एक त घुम्नु जाने, होइन?
हजुर, एकदमै।
विदेशीहरूसँग इन्टरेक्ट हुने, नेटवर्किङ बढ्ने, अनि खुसी हुँदै घुम्न जाने, विदेशीसँग घुम्न जानु पाउने।
हजुर।
अनि अर्को कुरा पैसा पनि राम्रो कमाउने।
एकदमै।
भनेपछि त यसमा त अनि नलेज पनि एकदमै बेसी हुने। त्यसले गर्दाखेरि यहाँ त कुनै कुरामा पनि लुज भन्ने त छँदै छैन, होइन? अनि मन पराउँछ असाध्यै। त्यसले गर्दाखेरि फर्स्ट इयर भन्ने हो भने 100% नै हुन्छ। अनि बिस्तारैसँग कोही अब पढ्नु जान्छ, कोही बिहे गर्छ, कोही के गर्छ, गर्दाखेरि ड्रप हुँदै जान्छ। तर जतिजना बसेको छ, उनीहरूले यति राम्रो गरेको छ। अब सबैजना, अब कोही चाहिँ एकदमै राम्रो हाई पेड गाइडहरू भएको छ, होइन? अनि कतिजना चाहिँ अब आफ्नै व्यवसायहरू सुरु गरेको छ, आफ्नै कम्पनीहरू छ कतिजनाको, कतिजनाले गेस्ट हाउसहरू चलाइराखेको छ, होइन? कति मल्टिनेसनल कम्पनीतिर काम गरिरहेको छ। अनि कतिजना अब हिमालहरू चढेर एकदमै फेमस छ। अब कोही के छ एकदमै यो क्षेत्रमा उनीहरूले चाहिँ अघि मैले भने जस्तै यो चाहिँ एउटा प्लेटफर्म हो।
हजुर।
जति ठुलो फड्को मार्नु सक्यो ऊ माथि छ के।
एकदमै।
अनि त्यसरी नै यसमा चाहिँ विभिन्न प्रकारको उनीहरूको प्रगति चाहिँ देख्न सक्छौँ।
विशेष अब फ्री ट्रेनिङहरू पनि गराइराख्नु भएको छ तपाईँहरूले, यसको लागि फन्डहरू कसरी म्यानेज गर्नुहुन्छ?
अब यो फन्ड चाहिँ कस्तो छ भने सुरुको दिनहरूमा हामीले यो ट्रेकिङ कम्पनी थ्री सिस्टर खोलेर महिलाहरूको लागि महिलाहरूबाटै भनेर भन्यौँ होइन।
हजुर।
त्यो गर्ने बित्तिकै कसैले नगरेको कुरा कसले पैसा दिन्छ र होइन? यो त हामीलाई हाम्रो कम्पनीलाई चाहिएको ह्युमन रिसोर्स हो नि त।
हजुर।
भनेपछि त हामीले नै गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले त्यो गऱ्यौँ। त्यो गर्ने बित्तिकै झन् विदेशीहरू अब मतलब क्लाइन्टहरू इन्टरनेसनलले त यो त एकदमै राम्रो मान्दो रहेछ, सिआरएस भइहालेछ। अब त्यो हामीलाई थाहा छैन है फेरि। अब त्यो भइसकेपछि झनै हाम्रो राम्रो हुँदै गएपछि त झन् यसलाई त कन्टिन्यू दिनै पर्ने भयो।
हजुर, हजुर।
अनि पछिबाट हामीले कतिपल्ट कोही कोही अर्गनाइजेसनहरू आएर हामी तिमीहरूको कम्पनीमा यो काममा हामी फन्ड उ गर्छौँ भन्दा पनि होइन होइन, यो त हामी आफै गर्छौँ, बरु तिमीहरूले अरू अरूमा गर न भनेर अनि हामीले नै कन्टिन्यू गर्छौँ।
हजुर, हजुर।
तर अहिले लास्ट अहिलेको उसमा चाहिँ एउटा प्लान इन्टरनेसनल भन्ने छ, उनीहरूले चाहिँ एउटा प्रोजेक्ट लिएर आएको छ। अनि यो ट्रेकिङ गाइडको मात्रै होइन, विभिन्न क्षेत्रमा महिलाहरूलाई चाहिँ जो के अरे भल्नरेबल महिलाहरू हुन्छ नि, माइग्रेटेड, अब कोही बेला अब तल चितवनबाट आएको होला, कोही पर्वतबाट आएको होला, उनीहरू चाहिँ यहाँ काम गर्छु भनेर आयो, उनीहरूलाई नराम्रो ठाउँतिर पनि लगिदिएको हुनसक्छ होइन।
हजुर। हजुर, हजुर।
त्यसले गर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ सेफ प्रोफेसन होस् भन्नको लागि यो उनीहरूले विभिन्न तालिमहरू ल्याएको छ। त्यसमा चाहिँ एउटा ट्रेकिङ गाइड पनि हो र त्यो प्लान इन्टरनेसनलले चाहिँ हामीलाई सहयोग गरिरहेछ अहिले त्यो ट्रेनिङको लागि चाहिँ।
ए हजुर।
तर हाम्रो फेरि छ, आफ्नो पनि छ, त्यो एउटा प्रोजेक्ट चलेको छ भने हामीले हाम्रो चाहिँ छोड्दैनौँ, आफ्नो पनि गरिरहेको छौँ।
हजुर। विशेष त अब यो फिल्ड भन्ने बित्तिकै हामीलाई यो मान्छेहरूलाई चाहिँ अहिलेको सोसाइटीको मान्छेहरूलाई पनि जस्तै हुन्छ नि, जस्तै हाम्रो प्यारेन्ट्सहरूलाई पनि अलिक नयाँ नै लाग्छ होइन, उहाँको बच्चा बच्ची सेफ छ कि छैन यो फिल्डमा त्यो भन्ने पनि सोचाइ चाहिँ आउँछ। तपाईँले चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ, उहाँहरू सेफ हुनुहुन्छ या कसरी सेफ बनाउन सकिन्छ हामीले?
सेफ्टी भन्ने कुरा चाहिँ नि वेपन लिएर हिँडेर मात्रै चाहिँ सेफ हुँदैन रहेछ कि।
हजुर।
मेरो विचारमा चाहिँ मान्छेको नलेज होइन र स्किल चाहिँ एकदमै ठुलो चाहिँ एउटा सुरक्षाको हाम्रो माध्यम रहेछ।
हजुर।
जब महिलाहरू पहिलातिर ट्रेकिङहरूमा जाँदाखेरि चाहिँ नलेजै थिएन उनीहरू होइन, एकदम आफैहरू डराइराखेको जस्तै केही थाहा छैन, जे पनि सोध्न पर्ने गर्न पर्ने हुँदाखेरि त त्यसै पनि एडभान्टेज लिने नै भयो नि त होइन।
हजुर, हजुर।
अनि अहिले चाहिँ अब जब बहिनीहरू एकदमै स्किलफुल छ, नलेजेबल छ भनेदेखि त उनीहरूले आफूले आफूलाई प्रोटेक्ट पनि गर्न सक्छ। त्यो बाहेक पनि हामीले उनीहरूलाई चाहिँ विभिन्न प्रकारको सुरक्षाको के इन्डाइरेक्ट प्रकारको त्यो सुरक्षाहरू हुन्छ नि, उनीहरूको ह्युमन राइट के हो होइन, राइटहरू के के छ, अनि उनीहरूलाई केही परिगयो भने के गर्नु सक्छ, कस्तो हो।
हजुर।
कहिलेकाहीँ चाहिँ हामीले यो सेल्फ डिफेन्सहरू पनि कहिलेकाहीँ गराउँछौँ, तर त्यो भन्दाखेरि पनि हामीलाई चाहिँ के लाग्छ भने मान्छेलाई नलेज हुनु एकदमै इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि हामी चाहिँ नलेज र स्किलमा नै उनीहरूलाई पर्फेक्ट बनाएर पठाउँछौँ र अहिलेसम्म सेफ, एकदमै सेफ छ।
हजुर, हजुर। एकदमै धेरै धेरै धन्यवाद छ म्यामलाई है। यतिको अब विशेष गरी कतिपय श्रोता मित्रहरूलाई, कतिपय दर्शकवृन्दहरूलाई चाहिँ थाहै पनि छैन कि एडभेन्चर भनेको के हो र टुरिज्म क्षेत्रमा चाहिँ महिलाहरू कसरी अगाडि बढिरहेको छ भन्ने चाहिँ थाहा पनि थिएन। र आजको यो श्रृङ्खला मार्फत लकी म्याम मार्फत हामीले धेरै कुराहरू जान्ने र सुन्ने बुझ्ने अवसर चाहिँ पाएका छौँ। अन्त्यमा अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आएका छौँ र अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के भन्न मन लाग्छ भने सबै युथहरूले होइन एकताल एकचोटि चाहिँ ट्रेकिङ भनेको अनुभव गर्नै पर्छ। किनभने तपाईँहरू आफैले आफ्नो देश कस्तो रहेछ भन्ने एउटा चिन्नुपर्छ, कति ब्युटिफुल छ भनेर।
हजुर।
किनभने हामी जहिले पनि विदेशतिर नै एकदम लालायित हुन्छौँ होइन, तर विदेशीहरू हाम्रो देशमा आउनुलाई कति उ गरेर आउँछ होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरू विदेशतिर पढ्नु जाँदै हुनुहुन्छ भने पनि आहा नेपाल यस्तो ब्युटिफुल अनि ट्रेकिङ के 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 कुरा गर्छ, त्यति बेला तपाईँ चाहिँ जानु भएको छैन भनेदेखिलाई चाहिँ तपाईँलाई एकदमै अप्ठ्यारो हुन्छ।
हजुर।
हजुर। त्यसले गर्दाखेरि पनि त्यसको लागि पनि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने पनि ट्रेकिङ गर्नैपर्छ। होइन भने पनि तपाईँ नेपाल आफैलाई चाहिँ बुझ्नुको लागि चाहिँ एकताल ट्रेकिङ चाहिँ गर्नुपर्छ र आउनुहोस्। यो एडभेन्चर भनेको हार्ड एडभेन्चर होइन, ट्रेकिङ भनेको हिँड्ने हो अनि हिँडेर राम्रो ठाउँमा पुग्ने हो। हजुर। त्यसले गर्दा सबैलाई चाहिँ म वेलकम गर्न चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद छ म्यामलाई पनि, आफ्नो व्यस्त समयलाई पनि छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ म्याम।
हजुर। धन्यवाद हाम्रो रितु बहिनीलाई पनि, तपाईँले यो श्रृङ्खलामा बोलाइदिनु भएर मेरो कुराहरू राख्ने मौका दिनुभयो। त्यसको लागि म गोल्डन आई परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद छ। हवस् त दर्शकवृन्द, आजको यो श्रृङ्खलामा पर्यटकीय व्यवसायी उद्यमी थ्री सिस्टर एडभेन्चर ट्रेकको संस्थापक अध्यक्ष लकी म्यामसँग कुराकानी गरिसकेका छौँ र कस्तो लाग्यो तपाईँलाई कार्यक्रम, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ र फेरि पनि यसरी नै आगामी श्रृङ्खलामा अन्य समाजमा रहनुभएका अन्य महिला व्यक्तित्वहरूसँगको कुराकानी लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला गोल्डन आई टेलिभिजन। हवस् त, नमस्कार।